नमस्कार, welcome to Saroj Sir Pathshala YouTube channel. Saroj Sir Pathshala YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। कक्षा 12 को इकोनोमिक्सको सबै टपिक्सहरू हामीले गरिसकेका छौँ, सबै युनिटहरू। आज युनिट 6 मा छौँ। युनिट 6 को पनि हामीले यो म्याथमेटिकल प्रब्लम, लामो खालको प्रब्लमहरू अघिल्लो भिडियोमा हामीले व्हाइट बोर्डमा राखेर दिइसकेका छौँ र यो आज अन्तिम भिडियो तपाईँहरूको लागि युनिट 6 को बाँकी रहेको अन्तिम भिडियो हो यो। युनिट 5 सम्मको सबै भिडियोहरू हाम्रो आइसकेको छ। युनिट 6 को पनि न्युमेरिकल 10 मार्क्स खाले न्युमेरिकल गर्ने भिडियोहरू आइसकेको छ। अनि यसको थ्योरी र यसको सर्ट 1 मार्क्स खाले म्याथमेटिकल र केही फर्मुलाहरू हामीले आज यहाँ लिएर आएका छौँ। तपाईँहरूले यो हेरेर, सुनेर, पढेर लाभ लिनुहोला। तपाईँहरूलाई आगामी बोर्ड एक्जाममा धेरै धेरै सफलताको शुभकामना पनि हामी दिन चाहन्छौँ। र यो युनिट 6 बाट very short question 3 वटा 3 मार्क्स, सर्ट क्वेसन एउटा 5 मार्क्स, टोटल 4 वटा क्वेसन 8 मार्क्सको आउँछ। र यसमा चाहिँ हामीले बेसिक स्ट्याटिस्टिक्स, आधारभूत तथ्याङ्कशास्त्र भन्ने छ। भेरी सर्ट क्वेसन, सर्ट क्वेसनहरू एकै ठाउँमा छ यहाँ। 1, what is statistics? तथ्याङ्कशास्त्र भनेको के हो? यो तथ्याङ्कशास्त्र भनेको के हो? What is statistics भन्यो भने चाहिँ हामीले सिङ्गुलर र प्लुरल, एकवचन र बहुवचन दुवै परिभाषा हामीले लेख्नुपर्छ। Define singular definition of statistics भन्यो भने सिङ्गुलर मात्रै लेख्ने, बहुवचनको मात्रै भन्यो भने प्लुरलको मात्रै लेख्ने। तर यहाँ चाहिँ त्यसो नभनेको हुनाले दुइटै लेख्नु पर्यो। इन सिङ्गुलर सेन्स, एक वचनको रूपमा, defined by Crookston and Cowden, Crookston र काउडेनका अनुसार statistics may be defined as the collection, presentation, analysis and interpretation of numerical data. तथ्याङ्क शास्त्रलाई सङ्ख्यात्मक तथ्यहरूको सङ्कलन, प्रस्तुतिकरण, विश्लेषण तथा व्याख्या गर्ने विज्ञान भन्न सकिन्छ। इन प्लुरल सेन्स, बहुवचनको रूपमा, by Professor Horace Sechrist, Professor Horace सेक्रिस्टका अनुसार by statistics we mean aggregate of facts affected to a marked extent by multiplicity of causes numerically expressed, enumerated or estimated according to reasonable standards of accuracy, collected in systematic manner for a predetermined purpose and placed in relation to each other. निश्चित हदसम्म विभिन्न तत्त्वहरूले असर गरेको, सङ्ख्यात्मक रूपमा व्यक्त गरिएको, शुद्धताको उचित मापदण्डको आधारमा गणना वा अनुमान गरिएको, नियमबद्ध तरिकाले सङ्कलन गरिएको, पूर्वनिर्धारित उद्देश्यका लागि र आपसी सम्बन्धका आधारमा राखिएका तथ्यहरूको समूहलाई तथ्याङ्क भनेर परिभाषित गर्न सकिन्छ। Number 2, write any 5 scope importance of statistics. तथ्याङ्क शास्त्रको कुनै 5 क्षेत्र अथवा महत्त्व लेख्नुहोस्। 1, स्ट्याटिस्टिक्स इन इकोनोमिक्स, अर्थशास्त्रमा तथ्याङ्कशास्त्र, यो पनि महत्त्वपूर्ण छ। 2, statistics in business and management, व्यवसाय र व्यवस्थापनमा तथ्याङ्कशास्त्र। त्यस्तै स्ट्याटिस्टिक्स इन प्लानिङ, योजनामा तथ्याङ्कशास्त्र। Statistics in social science state, सामाजिक विज्ञान र राज्यमा तथ्याङ्कशास्त्र। Statistics in science and math, विज्ञान र गणितमा तथ्याङ्कशास्त्र। Number 3, write any 5 limitations of statistics. तथ्याङ्कशास्त्रका कुनै 5 सीमाहरू लेख्नुहोस्। It does not study individuals, यसले वैयक्तिक अध्ययन गर्दैन। Its laws are not exact, यसका नियमहरू ठ्याक्कै मिल्ने हुँदैनन्। It is liable to misuse, यसको दुरुपयोग हुन सक्छ। They are only means, यिनीहरू साधन मात्र हुन्। कान्ट स्टडी क्वालिटेटिभ फ्याक्ट्स, गुणात्मक तथ्यको अध्ययन गर्न सक्दैन। अब नम्बर 4 मा छ, what are the major types of data? तथ्याङ्कका मुख्य प्रकारहरू के के हुन्? प्राइमेरी डाटा, प्राथमिक तथ्याङ्क, सेकेन्डरी डाटा, द्वितीय तथ्याङ्क। What is primary data? प्राथमिक तथ्याङ्क भनेको के हो? The data collected for the first time by the investigator or under the regulation of investigator is called primary data. अनुसन्धानकर्ता आफैले अथवा अनुसन्धानकर्ताको निगरानीमा उसको कोही व्यक्तिले प्रथम पटक सङ्कलन गरेको तथ्याङ्क प्राथमिक तथ्याङ्क हो। 6, list the methods of primary data collection. प्राथमिक तथ्याङ्क सङ्कलन विधिको सूची बनाउनुहोस्। 1, डाइरेक्ट पर्सनल इन्टरभ्यू, प्रत्यक्ष वैयक्तिक अन्तर्वार्ता। इन्डाइरेक्ट ओरल इन्टरभ्यू, अप्रत्यक्ष मौखिक अन्तर्वार्ता। इन्फर्मेसन थ्रु करेस्पोन्डेन्स, संवाददाताहरूबाट सूचना सङ्कलन। मेल्ड क्वेसनियर, हुलाक वा इमेलबाट प्रश्नावली। क्वेसनियर फिल्ड थ्रु इन्युमरेटर्स, गणकहरूद्वारा प्रश्नावली भराउनु। 7, what is secondary data? द्वितीयक अथवा सहायक तथ्याङ्क भनेको के हो? The data collected by other persons for their own purpose but used by the next investigator is called secondary data. यो भनेको चाहिँ सेकेन्डरी डाटा भनेको चाहिँ द्वितीयक तथ्याङ्क भनेको अरूले नै आफ्नो उद्देश्यको लागि सङ्कलन गरेको तथ्याङ्कलाई अनुसन्धानकर्ताले प्रयोग गर्छ भने त्यो चाहिँ उसको लागि सेकेन्डरी डाटा हो। यसमा के छ भने जस्तै रामले आफ्नो लागि डाटा कलेक्सन गर्यो, रामले नै युज गर्यो भने त्यो रामको लागि प्राइमेरी डाटा हो। तर रामले कलेक्सन गरेको डाटा श्यामले युज गर्यो भने श्यामको लागि चाहिँ त्यो सेकेन्डरी डाटा हो। अब number 8, what are the major sources of secondary data? द्वितीयक तथ्याङ्कका प्रमुख स्रोतहरू के के हुन्? यसको स्रोतहरू यहाँ दुईवटा छ। पब्लिस्ड सोर्सेस, प्रकाशित स्रोतहरू पहिलो, यसमा गभर्मेन्ट पब्लिकेसन, सरकारी प्रकाशन, सेमी गभर्मेन्ट पब्लिकेसन, अर्ध सरकारी प्रकाशन, प्राइभेट इन्टरनेसनल अनि निजी र अन्तर्राष्ट्रिय। नम्बर 2, अनपब्लिस्ड सोर्सेस, अप्रकाशित स्रोतहरूमा रेकर्ड्स, थेसिस एट्सेट्रा, अभिलेखहरू, थेसिसहरू इत्यादि। अब what are the precautions in the use of secondary data? द्वितीय तथ्याङ्क प्रयोग गर्दा अपनाउनु पर्ने सावधानीहरू के के हुन्? यो द्वितीय तथ्याङ्क अथवा सेकेन्डरी डाटा चाहिँ अरूले बनाएको हुनाले आफ्नोमा ठ्याक्कै नमिल्न सक्छ। केही प्रिकसन्सहरू, सावधानीहरू अपनाएर ठिक छ भने मात्रै हामीले युज गर्नुपर्छ, नत्र युज गर्नु हुँदैन। त्यो सावधानीहरू के के हो त भन्दा तिनवटा कुरालाई हामीले विचार गर्नुपर्छ। त्यो हो रिलायबिलिटी अफ डाटा, तथ्याङ्कको विश्वसनीयता, सुइटेबिलिटी अफ डाटा, तथ्याङ्कको अनुकूलता, एडिक्वेसी अफ डाटा, तथ्याङ्कको पर्याप्तता। Number 10, what is census method of data collection? तथ्याङ्क सङ्कलनको सङ्गणना विधि के हो? तथ्याङ्क सङ्कलनको खास गरी दुईवटा विधि हुन्छ। There are two methods of data collection. One, census method, two, sampling method. एउटा सङ्गणना विधि, एउटा नमुना सङ्कलन विधि, दुईवटा हुन्छ। त्यो मध्ये हाम्रो क्वेसनले सोधेको छ, what is census method of data collection? तथ्याङ्क सङ्कलनको सङ्गणना विधि भनेको के हो? If data is collected from each and every unit of population under study, it is called census method. For example, national census. It is expensive method. यदि तथ्याङ्कलाई जनसङ्ख्याको जुन हामीले अध्ययन गर्न लागेका छौँ, हामीले अध्ययन गर्न लागेको जनसङ्ख्याको प्रत्येक एकाइमा गएर हामीले सङ्कलन गर्छौँ भने त्यसलाई सङ्गणना विधि भनिन्छ। यसको उदाहरणमा राष्ट्रिय जनगणना। नेपालमा हरेक 10-10 वर्षमा राष्ट्रिय जनगणना हुन्छ। 2078 सालमा पनि भएको थियो। त्यो चाहिँ हाम्रो सङ्गणना विधि हो। यो चाहिँ अलिक महँगो विधि पनि हो। Number 11, what is sampling method of data collection? तथ्याङ्क सङ्कलनको नमुना विधि भनेको के हो? If data is collected from the representative part of the whole population, it is called sample method अथवा sampling method. It is economical. यदि हामीले पुरै तथ्याङ्क जुन जनसङ्ख्याको हामीले अध्ययन गरिरहेका छौँ त्यसको पुरै एकाइलाई नगरिकन छनौट गरिएका केही प्रतिनिधि एकाइहरूबाट मात्रै तथ्याङ्क सङ्कलन गर्छौँ भने यसलाई नमुना विधि भनिन्छ। यो अलि मितव्ययी हुन्छ। राइट, अब हामी केही फर्मुलाहरू गर्दैछौँ। फर्मुला र केही 1 मार्क्स आउने हिसाबहरू गर्दैछौँ। 10 मार्क्सको हिसाबहरू चाहिँ हामीले योभन्दा अघिल्लो भिडियोमा दिइसकेका छौँ, तर पनि फर्मुलाहरू चाहिँ हामी यहाँ भन्नेछौँ। 12, write formula to find range and its coefficient. विस्तार र यसको गुणाङ्कको सूत्र लेख्नुहोस्। रेन्ज भनेको विस्तार भनेको L minus S, coefficient of range विस्तारको गुणाङ्क भनेको L minus S upon L plus S. L भनेको लार्जेस्ट टर्म, एस भनेको स्मलेस्ट टर्म। जस्तै तपाईँलाई 10 र 90को बिचमा रेन्ज निकाल्न पऱ्यो भने L minus S, 90 minus 10 80 भयो। कोफिसियन्ट चाहिँ L minus S by L plus S, 90 minus 10 by 90 plus 10, 80 by 100, 0.8 भयो। यसरी हामी निकाल्छौँ। Number 13, write formula to find interquartile range, quartile deviation and coefficient of quartile deviation. अन्तर चतुर्थक विस्तार, चतुर्थांशीय भिन्नता र चतुर्थांशीय भिन्नताको गुणाङ्कको सूत्र लेख्नुहोस्। इन्टरक्वार्टाइल रेन्जको फर्मुला हो Q3 minus Q1। हामीलाई Q3 र Q1 दिएको हुन्छ, अनि त्यो Q3बाट Q1 घटाएपछि यो अन्तर चतुर्थक विस्तार आइहाल्छ। जस्तो तपाईँलाई यदि कुनै तथ्याङ्कको Q3 60, Q1 40 छ भने अन्तर चतुर्थक विस्तार इन्टरक्वार्टाइल रेन्ज कति हो भन्यो भने 60 माइनस 40 20 भयो। क्वार्टाइल डेभिएसन चतुर्थांशीय भिन्नता भनेको चाहिँ Q3 minus Q1 by 2। जस्तो अघिकै क्वेसनमा 60 minus 40 by 2, 20 by 2 10 भयो। अब कोफिसियन्ट अफ क्वार्टाइल डेभिएसन भन्यो भने चाहिँ Q3 minus Q1 by Q3 plus Q1। अघिकै क्वेसनमा 60 minus 40 by 60 plus 40, 20 by 100, 0.2। अब Q1 भनेको फर्स्ट क्वार्टाइल, पहिलो चतुर्थांश, Q3 भनेको थर्ड क्वार्टाइल, तेस्रो चतुर्थांश। Number 14, write formula to find arithmetic mean, average, median, Q1, Q3 and mode in individual series. व्यक्तिगत श्रेणीको मध्यक, औसत, मध्यिका, Q1, Q3, बहुलक, रित निकाल्ने सूत्रहरू लेख्नुहोस्। यस सिरिजहरू तिन प्रकारको हुन्छ, व्यक्तिगत श्रेणी अनि तपाईँको चाहिँ अर्को चाहिँ तपाईँको चाहिँ discrete series and continuous series, तिनवटा हुन्छ। व्यक्तिगत श्रेणी भनेको 1, 2, 3, 4, अब यो चाहिँ नम्बर मात्रै कमा दिएर दिएको हुन्छ व्यक्तिगत श्रेणी। डिस्क्रिटमा टेबल बनाएर दिएको हुन्छ, माथि 5, 10, 15 यस्तो राखेको हुन्छ, माथि तल फ्रिक्वेन्सी दिएको हुन्छ। र कन्टिन्युस सिरिजमा चाहिँ माथि क्लास दिएको हुन्छ, 0देखि 10सम्म यति, 10देखि 20सम्म यति भनेर यस्तो दिएको हुन्छ। तिन प्रकारको हुन्छ। यहाँ चाहिँ व्यक्तिगतको सोधेको छ, इन्डिभिजुअलको। मिन निकाल्ने formula summation X by N। Position of median, मध्यिका पर्ने स्थान निकाल्ने सूत्र n plus 1 by twoth place, n plus 1 by 2 औँ पद। अनि पोजिसन अफ Q1, Q1 पर्ने स्थान चाहिँ तपाईँको n plus 1 by fourth place, n plus 1 by 4 औँ पद। Position of Q3, 3 bracket n plus 1 by 4 place, 3 bracket n plus 1 by 4 औँ पद। मोड भनेको मोस्ट रिपिटेड टर्म, सबैभन्दा बढी दोहोरिएको चाहिँ मोड हुन्छ। अब यहाँ हामीले एउटा हिसाब सोधिरहेको छौँ, केही हिसाबहरू भेरी सर्टमा आउन सक्ने केही हिसाबहरू। अब फाइन्ड रेन्ज, मैले रेन्जको त अघि नै पनि भनेको थिएँ, तैपनि find range, mean, median, Q1, Q3, mode, QD भनेको क्वार्टाइल डेभिएसन, विस्तार, मध्यक, मध्यिका, Q1, Q3, रित, चतुर्थांश भिन्नता पत्ता लगाउनुहोस्। यो एउटै हिसाबबाट हामीले सबै कुरा पत्ता लगाउन सक्छौँ। हाम्रो डाटा चाहिँ के छ? 5, 26, 17, 12, 17, 23। अब यसलाई हामी एसेन्डिङ अर्डर, बढ्दो क्रममा लेख्छौँ। 3, 5, 12, 17, 17, 20, 26। हाम्रो कति छ? 1, 2, 3, 4, 5, 6, सातवटा छ। रेन्ज भनेको एल माइनस एस, एल सबभन्दा ठुलो 26, एस सबभन्दा सानो 3, घटाउँदा 23 भयो। सेकेन्डमा मिन भनेको summation X by N। Summation X भनेको सबै जोड्ने, 3 plus 5 plus 12 plus 17 plus 17 plus 20 plus 26 by N भनेको गर्ने 1, 2, 3, 4, 5, 6, 7, सातले भाग गर्ने, 14.28। मोड भनेको मोस्ट रिपिटेड टर्म, अरू सबै एक एक पटक आएको छ, 17 चाहिँ दुई पटक आएको छ। 17 चाहिँ हाम्रो मोड भयो, अथवा मोडलाई चाहिँ हामी बहुलक भन्छौँ, रित भन्छौँ। मेडियन, मध्यिका भनेको n plus 1 by twoth term। N भनेको हाम्रो गर्ने 1, 2, 3, 4, 5, 6, 7, 7 प्लस 1 बाई 2 औँ पद, 7 प्लस 1 8, 8लाई 2ले भाग गर्दा चारौँ पद। अब चारौँ पद कुन हो गर्ने? 1, 2, 3, 4, चारौँ पद 17, मेडियन 17 भयो। Q1 भनेको हाम्रो n plus 1 by fourth term, n भनेको हाम्रो अघि नै गरिसक्यौँ 7 प्लस 1 बाई 4।
8 by 4 second term. Second term भनेको यो 3 फर्स्ट टर्म भयो, सेकेन्ड टर्म 5 Q1 भयो। अनि त्यस्तै गरेर यहाँ Q3 छ बिआईमा। Q3 भनेको 3 bracket n plus 1 by fourth term, 3 bracket n भनेको हाम्रो गन्दाखेरि 7वटा छ, 7 प्लस 1 बाई 4, 7 र 1 जोड्दा 8 भयो, 8 त्यहाँ 24 भयो, 24 र 4ले भाग गर्दा 6 भयो। सिक्स टर्म छैटौँ पद रहेछ Q3, 1 2 3 4 5 6, 20 भयो। अब क्वार्टाइल डेभिएसन भनेको Q3 minus Q1 by 2, Q3 हाम्रो 20 निस्केको, Q1 5 निस्केको, 20 माइनस 5 बाई 2, अब घटाउँदा 15, 15लाई 2ले भाग गर्दा 7.5। अनि कोफिसियन्ट अफ क्युडी भनेको अब अर्को छ coefficient of QD. Coefficient of QD भनेको चाहिँ हाम्रो क्वार्टाइल डेफिसियन्टको गुणाङ्क, चतुर्थांश भिन्नताको गुणाङ्क Q3 minus Q1 by Q3 plus Q1 हुन्छ। Q3 20 minus Q1 5, अनि यो 20 प्लस 5, यो 15 बाई 25 गर्दा चाहिँ 0.6 हुन्छ। अनि कोफिसियन्ट अफ रेन्ज, रेन्जको कोफिसियन्ट विस्तारको गुणाङ्क L minus S by L plus S, L भनेको सबभन्दा ठुलो 26, एस सबभन्दा सानो 3, 26 minus 3 by 26 plus 3, 23 by 29, 0.79 भयो। इन्टरक्वार्टाइल रेन्ज भनेको चाहिँ हाम्रो Q3 minus Q1 होइन, त्यो भनेको चाहिँ Q3 हाम्रो 20 थियो, Q1 5 थियो, घटाउँदा 15। ओके, त्यस्तै अर्को 1 मार्क्समा आउन सक्ने अर्को हिसाब छ। Find value of x if mean of data 5 x 12 21 24 is 14। यदि तथ्याङ्क 5 एक्स 12 21 24को मध्येक 14 भए एक्सको मान निकाल्नुहोस्। अब given x bar equal to 14, हामीलाई मध्येक चाहिँ 14 दिएको छ। फर्मुला हो x bar equal to summation x by n। X bar 14 दिएको छ, समेसन एक्स भनेको सबै जोड्ने, 5 प्लस एक्स प्लस 12 प्लस 21 प्लस 24 upon an भनेको गर्ने 1 2 3 4 5, एन 5 भयो। अब क्रस गुणा गर्ने, यसको मुनि 1 छ भने सम्झेर यसरी क्रस गुणा गऱ्यो भने 14 पञ्चे 70, अनि यो वानले यिनीहरूलाई मल्टिप्लाई गर्दा यति नै भयो। सबै जोड्दा यो सबै 5 12 21 24 जोड्दा 62, अनि यो प्लस एक्स भयो। अब 70 अनि 62 उता जाँदा माइनस भयो, 70 minus 62 equal to x भयो, एक्स इक्वल टु 8 भयो। यसरी हाम्रो एक्सको मान चाहिँ हाम्रो 8 आएको छ। यति खालको क्वेसनहरूमध्येबाट तपाईँहरूलाई यस्तै यस्तै खालको क्वेसनहरूबाट चाहिँ यिनै फर्मुला लाग्ने क्वेसनहरूबाट भेरी सर्ट क्वेसन सोध्न सक्छ। त्यस्तै लङ क्वेसनको लागि हामीले दुईवटा भिडियो मैले बनाइसकेको छु, अगाडि बढाइ पनि सकेको छु इम्पोर्टेन्ट क्वेसनको लागि। तर पनि सबै फर्मुला लङ क्वेसनमा आउन सक्ने सबै फर्मुला चाहिँ मैले दिएको छु। फर्मुलाहरू चाहिँ हामी यहाँ सर भन्छु। हिसाब चाहिँ मैले अर्को भिडियोमा अगाडि नै गरिसकेको छु लङ क्वेसनको चाहिँ। लङ क्वेसन भन्नाले तपाईँको लङ क्वेसनमा त आउँदैन, सर्ट क्वेसनको चाहिँ आउँछ। त्यो सर्ट क्वेसनको चाहिँ मिन डेभिएसन फ्रम मिन, मध्यकबाट मध्यक भिन्नता। यहाँ के भनेछ, मध्यक भिन्नता, स्तरीय विचलन, स्तरीय भिन्नता, सूचकाङ्कका सूत्रहरू लेख्नुहोस्। Formula of mean deviation, standard deviation, index number, यिनीहरूको फर्मुलाहरू यहाँ सर तपाईँहरूलाई दिएको छ, सर हेर्नु होला, म सर भनिदिनेछु। First mean deviation from mean, मध्यकबाट मध्यक भिन्नता। यो मध्यक भिन्नता चाहिँ मध्यकबाट पनि निकाल्न सकिन्छ, मध्यिकाबाट पनि निकाल्न सकिन्छ र बहुलकबाट पनि निकाल्न सकिन्छ। मध्यकबाट निकाल्दा इन्डिभिजुअल सिरिजमा, वैयक्तिक श्रेणीमा MD equal to summation x minus x bar by n, coefficient चाहिँ यसको गुणाङ्क चाहिँ mean deviation by x bar. Discrete सिरिजमा, खण्डित श्रेणीमा summation F x minus x bar by n, यसको coefficient MD by x bar नै भयो। कन्टिन्युसमा पनि summation x bar m minus x bar, यहाँ एक्सको ठाउँमा एम भनेको एन भनेको एम भनेको मिड भ्यालु हो, बाई एन, कोफिसियन्ट चाहिँ एमडी बाई एक्स बार। अब सेकेन्डमा छ मिन डेभिएसन फ्रम मिडियन, मध्यिकाबाट मध्यक भिन्नता निकाल्नु पऱ्यो भने इन्डिभिजुअल सिरिजमा MD equal to summation x minus median by n, coefficient चाहिँ mean deviation by median. Discrete सिरिजमा mean deviation भनेको summation F x minus median by n, coefficient चाहिँ mean deviation by median नै भयो। अनि कन्टिन्युस सिरिजमा मिन डेभिएसन भनेको summation F Mid value, am भनेको mid value minus median by n, coefficient भनेको mean deviation by median. Mean deviation from mode, अब यो बहुलकबाट अथवा रितबाट निकाल्नु पऱ्यो भने इन्डिभिजुअल सिरिजमा मिन डिभिएसन भनेको समेसन एक्स माइनस यो एमओ भनेको मोड हो बाई एन, कोफिसियन्ट चाहिँ mean deviation by mode. Discrete सिरिजमा mean deviation भनेको summation F x minus MO by n, coefficient MD by MO। अनि कन्टिन्युस सिरिजमा मिन डिभिएसन भनेको summation F F M minus MO by n, coefficient MD by MO। यहाँ हामीले कोफिसियन्ट चाहिँ सबैमा सेम हो। मिनबाट निकाल्नु पऱ्यो भने मिन डिभिएसनलाई एक्स बारले भाग गरिदिने यो सबैमा। मिडियनबाट निकाल्नु पऱ्यो भने चाहिँ यो के अरे मिन डिभिएसनलाई चाहिँ मिडियनले भाग गरिदिने, मोडबाट निकाल्नु पऱ्यो भने मोडले भाग गरिदिने। अनि यतापट्टि तिनटैको इन्डिभिजुअल सिरिजको उस्तै हो, एक्स माइनस एक्स बार गरेछ यहाँ प्रत्येकमा x bar x bar x bar छ, अरू सेम छ। एक्स बारको ठाउँमा यहाँ चाहिँ मिडियन छ, यहाँ मिन छ, मिडियन छ, अनि मिडियन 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 छ, अनि यहाँ चाहिँ मोड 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 छ, यताको चाहिँ सेम छ। तपाईँलाई याद गर्न सजिलो हुन्छ। अब वेयर यिनीहरूको अर्थ के के हो भन्ने कुरा चाहिँ मैले यहाँ गरिदिएको छु, अर्थहरू यहाँ लेखाइदिएको छु माथिको भनेको अर्थहरू। मिन इन कन्टिन्युस सिरिज भनेको समेसन एफएम बाई एन भयो, मिन इन डिस्क्रिट सिरिज भनेको समेसन एफएक्स बाई एन भयो। अनि मिडियन मैले इन्डिभिजुअल सिरिजको पहिल्यै ल्याइसकेको हुनाले यहाँ लेखिनँ, यही भिडियोमा अगाडि छ। मिडियन इन डिस्क्रिट सिरिजको n plus one by twoth term, median in continuous सिरिजको चाहिँ एन बाई टू मात्रै हुन्छ, टुथ टर्म गरेर पोजिसन निकाल्ने अनि मिडियन बराबर L plus n by two minus CF by F into I गर्ने। एन भनेको नम्बर अफ टर्म्स, टोटल सङ्ख्या, एल भनेको lower limit of median class, मध्यिका क्लासको तल्लो सीमा, एफ भनेको frequency of median class, median क्लासको फ्रिक्वेन्सी, सिएफ भनेको cumulative frequency of previous class, median पर्नेभन्दा अघिल्लो क्लासको सिएफ सञ्चित बारम्बारता, आई भनेको साइज अफ क्लास, क्लासको चाहिँ साइज। अब यसमा क्यु वान निकाल्नु पऱ्यो भने यो फर्मुला हुन्छ L plus n by four minus CF by F into I। Q3 निकाल्नु पऱ्यो भने L plus three n by four minus CF by F into I हुन्छ। अब स्ट्यान्डर्ड डेभिएसनको फर्मुला तपाईँहरूको लागि। स्ट्यान्डर्ड डेभिएसन स्तरीय भिन्नता अथवा स्तरीय विचलन। इन्डिभिजुअल सिरिजमा स्ट्यान्डर्ड डेभिएसन सिग्मा भनेको summation D square by n हुन्छ। डिस्क्रिट र कन्टिन्युस सिरिजमा चाहिँ सिग्मा बराबर summation F D square by n under root हुन्छ। वेयर डी भनेको चाहिँ एक्स माइनस एक्स बार हो, एक्स भनेको दिएको सङ्ख्या भयो, तथ्याङ्क भयो, एक्स बार भनेको त्यसको मिन भयो। कोफिसियन्ट अफ स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पऱ्यो भने यो सिग्मा बालाई चाहिँ एक्स बारले भाग गर्नुपर्छ। भेरिएसन निकाल्नु पऱ्यो भने summation D square by n अथवा स्ट्यान्डर्ड के अरे स्ट्यान्डर्ड डेभिएसनको होल स्क्वायर गरिदियो भने भेरिएसन आउँछ। कोफिसियन्ट अफ भेरिएसन सिबी भनेको sigma by x bar into 100% हुन्छ। अब सूचकाङ्क अथवा इन्डेक्स नम्बरहरू निकाल्नु पऱ्यो भने सिम्पल एग्रिगेट मेथडमा चाहिँ P01 बराबर summation P1 by summation P0 into 100 हुन्छ। Simple aggregate or price relative मेथडमा P01 equal to चाहिँ one by n summation P, where P भनेको चाहिँ P1 by P0 into 100 हुन्छ। अनि थ्रीको एमा weighted price index number P01 भन्यो भने summation WP1 by summation WP0 into 100। Weighted average price index P01 भन्यो भने summation WP by summation W, where P0 भनेको चाहिँ बेस इयर प्राइस हो, हामीले यहाँ P0 भन्ने आइरहेछ, यो आधार वर्षको मूल्य। अनि P1 भनेको चाहिँ करेन्ट इयर प्राइस, चालु वर्षको मूल्य चाहिँ P1। अनि Q0 भनेको क्वान्टिटी अफ बेस इयर, आधार वर्षको परिमाण, Q1 भनेको क्वान्टिटी अफ करेन्ट इयर, चालु वर्षको परिमाण। डब्लु भनेको वेटेज, कुनै कुनैमा चाहिँ हामीले वेटेज चाहिँ वस्तु अनुसार कुनैको वेटेज बढी कुनैको वेटेज कम दिएको हुन्छ, त्यो चाहिँ डब्लु भनेको वेटेज बार। त्यस्तै अब लेस्पियर्स प्राइस इन्डेक्स एकदम इम्पोर्टेन्ट हो। यो 4 र 5को लेस्पियर्स प्राइस इन्डेक्स र पास्चेज प्राइस इन्डेक्स चाहिँ इम्पोर्टेन्ट छ। लेस्पियर्स प्राइस इन्डेक्स यसलाई बेस इयर मेथड भन्छ। यो भनेको P01 भनेको summation P1 Q0 upon summation P0 Q0 into 100 हुन्छ। अनि Paasche's price index current year method हो यो चाहिँ, यो भनेको चाहिँ P01 बराबर summation P1 Q1 by summation P0 Q1 into 100 हुन्छ। र यो दुईवटा एकदमै इम्पोर्टेन्ट छ र यो स्ट्यान्डर्ड डेभिएसन निकाल्ने पनि एकदमै इम्पोर्टेन्ट छ। त्यही भएर यिनीहरूको चाहिँ हामीले व्हाइट बोर्डमा क्वेसनहरू लेखेर तपाईँहरूलाई बुझाएर भिडियोहरू प्रस्तुत गरिसकेका छौँ। र हाम्रो यो कक्षा 12को इकोनोमिक्सको लागि यो चाहिँ अन्तिम भिडियो हो, अन्तिम भिडियो हो, किनभने योभन्दा अगाडि अरू सबै भिडियोहरू आइसकेको छ, सबै पाठहरू कम्प्लिट भइसकेको छ। तपाईँहरूले सबै भिडियोहरू हेर्नुहोस्। तपाईँहरूलाई कक्षा 12को लागि चाहिँ एकदमै यसले सपोर्ट गर्छ आगामी एक्जाममा। सबैको लागि शुभकामना, धन्यवाद।